अहिले हामी याकूब 5:13-18 पाठ गर्नेछौँ। James chapter 5 starting from verse 13 to 18 है। त्यहाँ एकदमै विशेष ध्यान दिएर तपाईँले हेर्नुहोस् आफ्नो बाइबलमा, James 5 chapter 5 verses 13 to 18।
के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसका निम्ति प्रार्थना गरून्। र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर। तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। आमेन।
आमेन। हस्, बहिनीलाई धन्यवाद। प्रार्थना गर्दाखेरि तेलको प्रयोग गर्नु बाइबलीय हो कि होइन, अथवा कति सही हो कति गलत हो? किनभने सोसल मिडियामा आजभोलि दुई खाले विचार आएको मैले देखेँ। एकातिर तेल नै सब थोक हो भन्ने जस्तो, अर्कोतिर तेल भन्ने कुरा केही पनि होइन, त्यो बाइबलमै नभएको कुरा प्र्याक्टिस गर्यो भन्ने जस्तो कुरा आएको हुनाले लाइभ चर्च परिवार त्यो अन्यलमा नपरोस्, बाइबलको वचन, परमेश्वरको वचन बाइबलले के भन्छ त यस सम्बन्धमा भन्ने कुरा स्पष्ट पार्न सकौँ भन्ने हो। त्यसकारण आज यदि तपाईँहरू कतिजना लाइभ हेरिराख्नु भएको छ, तपाईँले सोच्नु भएको छ एक धारको मान्छेलाई गाली गर्ने भयो पास्टर निमाले भनेर फुरुक्क पर्नु भएको छ भने तपाईँ निराश हुनुहुनेछ। म यहाँ कसैलाई गाली गर्नलाई आएको होइन, कसैलाई होच्याउन आएको पनि होइन। परमेश्वरको वचनले तेलको प्रयोग सम्बन्धी के भन्दछ भन्ने कुरा मैले जानेको, प्रभुले मलाई दिनुभएको ज्ञान र बुद्धि र प्रकाश अनुसार तपाईँलाई प्रकाश पार्न मात्रै म यहाँ उपस्थित भएको छु। त्यसकारण यो कुरामा क्लियर हौँ। मेरो एउटा डर चाहिँ के हो भने तेलभित्र येशूलाई खोज्नुपर्ने दिन नआओस्, पानीभित्र येशूलाई खोज्नुपर्ने दिन नआओस्। येशू सब थोक हो। पास्टरभित्र प्रभु खोज्नुपर्ने दिन नआओस्, पास्टरले गर्दा प्रभु ओझेलमा नपरोस् भन्ने मेरो प्रार्थना हो। तेलले गर्दाखेरि प्रभु ओझेलमा नपरोस् भन्ने मेरो प्रार्थना हो। पानीले गर्दाखेरि प्रभु ओझेलमा नपरोस् भन्ने मेरो चाहना हो। किनभने क्रुसमा टाँगिएको चाहिँ तेल होइन, क्रुसमा टाँगिएको चाहिँ पानी होइन, क्रुसमा टाँगिएको चाहिँ पास्टर होइन, प्रचारक होइन, ख्रिस्ट येशू प्रभु हो। त्यसकारण ख्रिस्ट येशू प्रभु चाहिँ तपाईँ र मेरो आँखाको केन्द्र बन्नुपर्छ। अनि डर लाग्छ कहिलेकाहीँ विश्वासीहरूलाई प्रभुको वचनभन्दा पास्टरले लेखेको कोट महत्त्वपूर्ण लाग्छ। त्यो डरलाग्दो कुरो हो। मेरो पनि नगरिदिनुहोस् कृपया। प्रभुको वचनभन्दा मेरो वचन माथि हुन सक्दैन। प्रभु छाडेर अरू थोकलाई तपाईँ र मैले प्रभुको ठाउँमा राख्यौँ भने त्यो मूर्ति पूजा हो। मूर्ति पूजा भनेको मूर्ति ढोक्नु मात्रै होइन प्रियहरू। मूर्ति पूजा भनेको येशूको ठाउँमा कुनै पनि चिजलाई, चाहे त्यो तेल होस्, चाहे त्यो पानी होस्, चाहे त्यो पास्टर नै किन नहोस्, यदि तपाईँ र मैले येशूको ठाउँमा, प्रभुको ठाउँमा ती चिजहरूलाई राख्यौँ भने त्यो के हो? मूर्ति पूजा हो। अनि हामीलाई थाहा छ परमेश्वरले मूर्ति पूजालाई घृणा गर्नुहुन्छ। तर तेलको प्रयोग चाहिँ प्रार्थनामा कसरी गर्न मिल्ने कि नमिल्ने, मिल्ने हो भने कसरी गर्न मिल्ने भन्ने कुरा चाहिँ आजको मुख्य विषय हो। अब अघि मैले छानेको जुन खण्ड छ त्यसको मैले अघि नै भने, त्यो लामो प्यासेज मैले पढे पनि 13 देखि 18 सम्म पढे पनि आज हामीले हेर्ने भनेको चाहिँ 14 र 15 पद चाहिँ हामीले विशेष गरी हेर्ने हो। आज हाम्रो ध्यान चाहिँ त्यहाँनिर केन्द्रित गर्ने हो। यहाँ के भन्छ त भने के भन्छ याकुबले के लेख्छ भने, के तिमीहरू मध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरू बोलाओस्। तिनीहरूले भनेको एल्डरहरूले प्रभुको नाउँमा त्यसलाई भनेको बिरामीलाई तेलले अभिषेक गरेर त्यसको बिरामी, त्यो भनेको त्यसको भनेको बिरामीको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले, तेलले होइन, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ। र प्रभुले फेरि तेलले होइन, त्यसलाई अर्थात् बिरामीलाई निको पार्नुहुनेछ। र यदि त्यसले भनेको बिरामीले पापै गरेको छ भने त्यसलाई क्षमा हुनेछ। प्रार्थनामा तेलको प्रयोग जम्मा नयाँ करारमा दुई ठाउँमा मात्रै उल्लेख गरेको हामी पाउँछौँ। एउटा यो भयो, अर्को छ मर्कुस 6 अध्यायमा, मर्कुस 6 को 13 पदमा, मर्कुस 13 को मार्क च्याप्टर 6 भर्स 13 ले के भन्छ? तिनीहरूले अर्थात् चेलाहरूले धेरै भूतहरूलाई निकाले र धेरै रोगीहरूलाई तेलले अभिषेक गरेर निको पारे। यही दुईटा ठाउँमा मात्रै हो तेलको प्रयोग, विशेष गरी प्रार्थनाको सवालमा, बिरामीको लागि प्रार्थना गर्ने सवालमा नयाँ करारमा उल्लेख गरेको। अब यो दुई ठाउँमा मात्रै रहेछ, यसको भ्यालु छैन भन्न मिल्छ? मिल्दैन। एकै पटक मेन्सन गरेको भए पनि परमेश्वरको वचनको भ्यालु त्यत्तिकै रहन्छ। प्रभु यीशुले भनेन, यो त पावलले भनेको भनेर फेरि त्यसरी अर्थ्याउनु हुँदैन, किनभने यो बाइबलले के भन्छ, सम्पूर्ण धर्मशास्त्र परमेश्वरको आत्माको प्रेरणाबाट आएको हो। पावलले भनेको चाहिँ कम महत्त्व, यीशुले भनेको बढी महत्त्व हुँदैन। यसमा 66वटा पुस्तकहरू छन्, 66वटा पुस्तकमा लेखिएका जति पनि वचनहरू छन् त्यत्तिकै महत्त्वपूर्ण छन्, इक्वल्ली। यो दुई ठाउँमा मात्रै भनेको कारणले तेलको प्रयोग गर्नु हुँदैन भन्न मिल्छ? मिल्दैन, किनकि परमेश्वरको वचनले भन्छ तेलको प्रयोग त भएकै हो नि। विशेष गरी बिरामीहरूलाई प्रार्थना गर्दाखेरि निको होस् भनेर प्रार्थना गर्ने सन्दर्भमा तेलको प्रयोग होस् भन्छ अनि भएको छ पनि। यहाँ दुईटा पद छ। यो पद डिस्क्रिप्टिभ हो। डिस्क्रिप्टिभ भनेको बयान गरेको, रिपोर्ट दिएको, यसो गरे है उनीहरूले भनेर भनेको, यो चाहिँ डिस्क्रिप्टिभ भनेर भनिन्छ। उता याकुब 5:14 पद चाहिँ डिस्क्रिप्टिभ होइन, त्यो चाहिँ प्रेस्क्रिप्टिभ हो। प्रेस्क्रिप्सन भनेको हामी डक्टरकोमा जाँदाखेरि प्रेस्क्रिप्सन दिन्छ नि होइन, ल तपाईँ साह्रै तपाईँको के भन्छ डायबिटिज हाई भएछ, सुगर खान छोड्नुहोस्, त्यो के हो? प्रिस्क्रिप्सन हो। अनि याकुबको पत्रमा भनेको चाहिँ प्रिस्क्रिप्सन हो, यो चाहिँ डिस्क्रिप्सन हो। चेलाहरूले के गरे भन्ने मात्रै छ यहाँ चाहिँ, गरोस् भनेको छैन, गर भनेको छैन, तर उता चाहिँ गरोस् भनेको छ। तर मैले भन्नु खोजेको चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने बाइबलमा विशेष गरी नयाँ करारमा मण्डलीले, चेलाहरूले पनि बिरामीहरूलाई प्रार्थना गर्ने समयमा तेलको प्रयोग गरेको देखिन्छ। त्यसैले तेलको प्रयोग गर्नु अबाइबलीय होइन। अर्थात् बिरामीको लागि प्रार्थना गर्दाखेरि तेल लगाउनु, तेलले अभिषेक गर्नु बाइबल विरुद्ध होइन। यो कुरामा हामी क्लियर हुनु पर्यो। किन? किनकि बाइबलले भन्छ होइन, 12 जना चेलाहरूले पनि के गरे रे? तेलले अभिषेक गरेर प्रार्थना गरेर बिरामीहरू निको पारे भनेको छ त। अनि याकुबले भन्छ फेरि, कोही तिमीहरूमध्ये कोही बिरामी छौ, त्यसो भएदेखि त्यो मान्छेले के गरोस्? मण्डलीका एल्डरहरू बोलाओस्, एल्डरहरूले बिरामीमाथि तेलले अभिषेक गरेर प्रार्थना गरोस् र विश्वासको प्रार्थनाले के हुनेछ? त्यो मानिस निको हुनेछ। त्यसकारण नम्बर 1 हामी के कुरामा क्लियर हुनु पर्यो, बाइबलले क्लियरली हामीलाई के भन्छ भने बिरामीको लागि प्रार्थना गर्दाखेरि तेलको प्रयोग गर्नु बाइबल विरुद्ध होइन, बाइबल अनुसार नै हो, राम्रै कुरो हो। मैले पनि तेल ल्याएर आएको छु, यो इजरायलबाट ल्याएको तेल हो। 4-5 थरीको थियो, एउटा त त्यो बोतलै छ, बोतलमा माथि क्रुस पनि, बिर्को चाहिँ क्रुसको छ, त्यो पठाइदिनु भनेको बुढीले चाहिँ यो चाहिँ पठाइदिएछ। अघि म आफैले ल्याउनु बिर्सेछु। बिरामीको लागि प्रार्थना गर्दाखेरि तेलको प्रयोग अबाइबलीय अथवा बाइबल विरुद्ध होइन, नम्बर 1 क्लियर। तर नम्बर 2 क्लियर हुनुपर्ने कुरो चाहिँ के छ भने यहाँ मर्कुस 6:13 भनेको छ, धेरै रोगीहरूलाई तेलले अभिषेक गरेर निको पारे। उता पनि याकुबले पनि के भन्छ, तेलले अभिषेक गरेर हो, तिनीहरूले प्रभुको नाउँमा तेलले अभिषेक गरेर त्यसको अर्थात् बिरामीको निम्ति प्रार्थना गरोस्। अब फरक यस्तो छ, समस्या के आइदियो भने तेलको लागि प्रार्थना गर्यो कि, त्यो चाहिँ समस्या हो। यहाँ तेललाई प्रार्थना गरोस् भनेको छैन, तेललाई प्रार्थना गर्यो भनेको छैन। बाइबल राम्रोसँग पढ्नुपर्छ। त्यही भएर मैले अघिदेखि भन्दैछु, तपाईँको बाइबलमा हेर्नुहोस्, मैले गलत बोलेको छ भने अहिले यो सकेपछि मलाई भन्नु होला। त्यहाँ के भनेको छ, अघि मर्कुसको पत्रमा के भनेको छ, मर्कुसको पुस्तकमा चेलाहरूले रोगीहरूलाई तेलले अभिषेक गरेर, तेललाई होइन, तेललाई अभिषेक गर्ने होइन, तेलले चाहिँ अभिषेक गर्ने कसलाई गर्ने? बिरामीलाई। यसलाई अभिषेक गर्ने होइन, यसको लागि यसलाई प्रार्थना गर्ने होइन, यो लगाएर चाहिँ प्रार्थना गर्ने भनेको हो। तर के भइदियो अहिले चाहिँ चलन छ भने यसलाई पो प्रार्थना गर्न थाल्यो। एकजना पास्टरले भन्नुहुन्थ्यो, विवाहको बेलामा केक काट्छौँ नि हामी, होइन? अब हाम्रो के छ मण्डलीहरूमा फेरि त्यहाँ भएको पास्टर जति सबैलाई भाग दिनुपर्छ। अब वचन र विवाह दिने त दुईजनाले सकिहाल्छ, अरूलाई के भाग दिने भन्दाखेरि केकको लागि प्रार्थना गर्ने दिने। अनि उहाँलाई चाहिँ केकको लागि प्रार्थना गरिदिनु भनेर। अब केकको लागि के भनेर प्रार्थना गर्ने? केकलाई प्रार्थना चाहिन्छ? केक बिरामी हो र? अनि हामी त्यसरी आयौँ। त्यस्तो भएको हुनाले हामी चाहिँ तेलले अभिषेक गर भनेको तेललाई नै अभिषेक गर्न थाल्यो। तेलले अभिषेक गर्नु चाहिँ ठिक हो, बाइबलले हो, तर तेललाई अभिषेक गर्नु चाहिँ गलत हो, किनकि यो बाइबलले त्यसो भन्दैन। बाइबल राम्रोसँग पढ्नु पर्यो प्रभुको वचन चाहिँ। तर मेरो कुरो होइन यो, मैले अघिदेखि भनिरहेको छु तपाईँलाई, बाइबल हेर्नुहोस्, तपाईँ जतिजना लाइभ हेरिराख्नु भएको छ, बाइबल राम्रोसँग पढ्नुहोस् प्लिज। यो यता पो छ अरे, उता पो राम्रो छ अरे, त्यसको प्रार्थना पो लाग्छ अरे, उसको प्रार्थना पो लाग्छ भनेर त्यसको पछि नदौडिनुहोस् तपाईँ। सच्चा विश्वासी तपाईँलाई परमेश्वरले, तपाईँ र मलाई परमेश्वरको वचन, आफ्नो वचन, बहुमूल्य वचन, जीवन दिने वचन यहाँ दिनुभएको छ। यसमा हामी जरा गाडिनुपर्छ, यसलाई पढ्नुपर्छ, यसलाई अध्ययन गर्नुपर्छ, यसलाई हेर्नुपर्छ प्रियहरू। त्यसकारण के हो त, तेललाई अभिषेक गर्ने होइन, तेलले चाहिँ अभिषेक गर्ने हो। त्यो दुईटा फरक छुट्याउनु सर्नु पर्यो, फरक छ त्यसमा फेरि। अब मैले यसको लागि अभिषेक, यसलाई अभिषेक चाहिँदै चाहिँदैन, यसको लागि होइन अभिषेक। ल, याकुबले भनेको अथवा मर्कुसको पुस्तकमा चेलाहरूले गरेको चाहिँ के हो, यो तेललाई अभिषेक गरेर उसलाई लगाएको होइन, उसलाई लगाउने अनि त्यसपछि के गर्ने, प्रार्थना गर्ने हो। तर अहिले चाहिँ चलन चाहिँ के हो भने यसलाई चाहिँ प्रार्थना गर्ने अनि त्यो चाहिँ लगेर उसलाई लगाउने। बाई the way, त्यसो होइन, वचनले भनेको चाहिँ तेल लगाएर चाहिँ अभिषेक गर है, होइन? त्यो चाहिँ किन भन्ने कुरा फेरि हामीले यो चाहिँ के भन्छ, साइकोलोजिकल मनोवैज्ञानिक असर पार्नलाई होइन, किनकि मनोवैज्ञानिक असर पारेर निको पार्ने नै होइन, निको त प्रभुले पार्ने हो। अहिले आउँछु म त्यसमा। मैले मनोवैज्ञानिक असर पारेर कानतिर के फुकेर हो यसो छुएर चाहिँ आङ सिरिङ्ग बनाएर निको हुने होइन, निको प्रभुले पार्ने हो। बाइबलले के भन्छ भने तेलको लागि प्रार्थना गर्ने होइन, तेल लाएर चाहिँ प्रार्थना गर्ने। तेललाई अभिषेक, यसलाई अभिषेक होइन, ओ प्रभु अभिषेक, in the name of Jesus anointing fall upon this oil, hallelujah, यसरी चाहिँ हुँदैन। यसो भनेको होइन बाइबलले। बाइबलले के भनेको, मुनामाथि यो तेल लगाऊ अनि त्यसपछि चाहिँ anointing in the name of Jesus healing भनेर भन्ने हो। फरक देख्नुभयो? त्यसैले पहिलो कुरा तेलले अभिषेक गरेर प्रार्थना गर्नु, बिरामीको लागि प्रार्थना गर्नु असल कुरो हो, बाइबलीय हो, बाइबल सम्मत हो, that is good, होइन? किप गोइङ, किप डुइङ। तर तेललाई अभिषेक गर्ने होइन, तेलले अभिषेक गर्ने हो। बिरामीको लागि प्रार्थना गर्ने हो, तेलको लागि होइन। तपाईँको मनमा लागिरहेछ होइन, यो त हुनै सक्दैन भने बाइबलमा हेर्नुहोस्, फेरि मलाई नहेर्नुहोस्। पास्टरले भनेको चाहिँ तपाईँले काट्न सक्नुहुन्छ, तर बाइबलले भनेको चाहिँ काट्न सक्नुहुन्न, काट्न मिल्दैन। ओके, ल अझै अगाडि बढाउँ। अब याकुबले भनेको कुरातिर जाउँ, होइन? यो त दुई ठाउँमा उल्लेख छ, अनि मैले भने एउटा दुइटै ठाउँमा भनेको चाहिँ के हो भने तेल लगाएर चाहिँ प्रार्थना गरेको हो, तेलको लागि प्रार्थना गरेको होइन। प्रार्थना जहिले पनि बिरामीको लागि गर्ने हो, तर त्यसरी प्रार्थना गर्दाखेरि चाहिँ तेलले अभिषेक गर्ने हो, तेललाई अभिषेक गर्ने होइन। क्लियर भयो? यो चाहिँ एकदम क्लियर हुनुपर्छ। अब याकुबको पत्रमा हामी जाँदाखेरि चाहिँ त्यहाँ अन्ततिर, याकुबको पत्रको अन्ततिर आइपुग्दाखेरि 5 अध्यायको अन्तिमतिर छ, अनि त्यहाँ प्रार्थनाको विषयमा छ। त विशेष चाहिँ यो तेलको विषयमा हो भने फेरि यो खण्ड चाहिँ, तर तेलको विषयमा भन्दै होइन भन्दैमा तेल प्रयोग गर्नु हुँदैन भन्ने होइन। अघि नै मैले भने दुई ठाउँमा प्रयोग भएको छ, ठिक छ। दुई ठाउँमा प्रयोग भएको छ भने पनि त्यो चाहिँ के हुन्छ, हामीले प्रयोग गर्नु ठिक छ। 100 चोटि भयो भने मात्रै के भन्छ प्रयोग हुने, एकचोटि मात्रै भयो भन्दाखेरि प्रयोग नहुने भन्ने कुरो होइन। मैले भने एउटा डिस्क्रिप्टिभ छ, अर्को प्रेस्क्रिप्टिभ छ, त्यसैले तेल लगाउनु ठिक छ। अनि यहाँ याकुब 5 अध्यायको 13 देखि तल चाहिँ वास्तवमा भनौँ भने विषय चाहिँ प्रार्थना हो। तपाईँले प्रार्थना भन्ने शब्द त्यहाँ गोलो लगाउनुहोस्, तपाईँसँग बाइबल छ भने 7 पटक दोहोऱ्याएको छ। तेल चाहिँ एकचोटि मात्रै छ। तर यसले के देखायो भने विषय चाहिँ प्रार्थना हो, तेल होइन। तर तेल पनि चाहिँ प्रार्थनाको समयमा तेलको पनि त्यसको आफ्नो ठाउँ छ, आफ्नो स्थान छ, आफ्नो महत्त्व छ भन्ने कुरा चाहिँ त्यसले देखाउँछ। अब तीन खाले मान्छेलाई त्यहाँनिर भन्छ याकुबले। पहिलो कुरा चाहिँ के भन्छ कि के तिमीहरूमध्ये, फेरि बाई the way यो चाहिँ विश्वासीलाई भनेको है, नन क्रिस्चियनलाई होइन, गैर इसाईलाई होइन, विश्वासीहरूलाई, इसाईहरूलाई भनेको लेख्दैछ के अरे याकुबले के भन्छ भने के तिमीहरूमध्ये कोही कष्ट भोगिराखेको छ? यदि भोगिराखेको छ भने त्यस्ता मानिसहरूले प्रार्थना गरोस् भन्छ। आफैले प्रार्थना गरोस् भनेको थियो। प्रार्थना गरोस् भनेको त्यो जसले कष्ट भोगिराखेको छ ऊ आफैले प्रार्थना गरोस्। दोस्रो खालको मान्छे, फेरि दोस्रो अवस्थाको मान्छे छ त्यहाँनिर, के तिमीहरूमध्ये कोही आनन्दित छ? स्वाभाविक रूपमा कोही कष्ट भोगिराखेको हुन्छ मण्डलीमा होइन, एकै समयमा कोही चाहिँ आनन्दित हुन्छ। अनि याकुबले भन्छ कोही आनन्दित छ? यदि आनन्दित छ भने त्यसले प्रशंसाको भजन गाओस्। अनि फेरि तेस्रो खालको मान्छे छ, तेस्रो अवस्थाको मान्छे, त्यो भनेको चाहिँ के त तिमीहरूमध्ये कतिजना बिरामी छौ त? अनि त्यस्तो बिरामी छ भने चाहिँ त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। एल्डरहरू कहाँ जाओस् भनेको छैन, एल्डरहरूलाई बोलाओस्। सम्भवतः के देखिन्छ भने बिरामीको कारणले ऊ हिँड्न नसक्ने हुनसक्छ। अनि एल्डरहरू बोलाएर चाहिँ के गर्नु रे? एल्डरहरू बोलाइसकेपछि चाहिँ एल्डरहरूले तेलले अभिषेक गरेर त्यो बिरामीको निम्ति प्रार्थना गरोस्। अनि के भन्छ त्यहाँनिर? प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ। अब बचाउने चाहिँ, निको पार्ने चाहिँ प्रभुले हो। वचनले के भन्छ? धर्मी जनको प्रार्थना प्रभावशाली र शक्तिशाली हुन्छ। यही भनेको छ त। धर्मीको, हु is righteous, जसले येशू ख्रीष्टलाई विश्वास गर्यो त्यो धर्मी सित्तैमा ठहरियो। यो बिरामीको केसमा मात्र के भन्छ? एल्डरहरूलाई बोलाऊ भन्छ। तल अझ उदाहरण दिन्छ याकुबले, एलिया पनि त तपाईँ र म जस्तै स्वभाव भएको मान्छे त हो नि, चञ्चले होइन, खाना खानुपर्ने, भात खानुपर्ने, सुत्नुपर्ने, तपाईँ र म जस्तै सामान्य मान्छे हो एलिया पनि। तर उसले प्रार्थना गर्दाखेरि के भयो अरे? 3 वर्ष 6 महिनासम्म पानी परेन। फेरि पानी परोस् भनेर उसले प्रार्थना गर्यो, वर्षा भयो, भूमिले उब्जानी दियो। एलिया पनि स्वर्गबाट झरेको त थिएन, आमाकै गर्भबाट आएको तपाईँ र म जस्तै।
अनि धर्मीजनको प्रार्थनाले के गर्छ अरे? धर्मीजनको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली हुन्छ। यो चाहिँ फलानाले गरेको कारणले मात्रै निको ऊ हुने होइन हो। कसै कसैलाई परमेश्वरले के गर्नुहुन्छ? निको पार्ने वरदान दिनुभएको हुन्छ। तर वरदान चाहिँ व्यापारको लागि होइन। लेखेर राख्नुहोस्, Gift is not for business. Gift is to extend the kingdom of God. परमेश्वरको राज्य वृद्धि गर्नको लागि हो, थोडी मलाई व्यापार गर्नलाई हो र। मैले भन्न खोजेको के भने निको पार्ने चाहिँ येशू हुनुहुन्छ। निको यहाँ के भनिएको छ? विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। निको पार्ने चाहिँ प्रभु हो प्रियहरू। त्यसकारण तेलले होइन, पास्टरले होइन, तपाईँ र मेरो प्रार्थना मात्रै हो। तर प्रार्थनाले होइन नि त, प्रार्थनाको सुनाइ भएपछि प्रभुले निको पार्ने हो। अल्टिमेट हिलिङ चाहिँ प्रभुबाट आउँछ। यो कुरा चाहिँ हामीले बुझिराख्नुपर्छ प्रियहरू। 12 वर्षसम्म रगत बग्ने व्यथा भएकी एकजना स्त्री, ऊ त भिडमा आउनै नआउने, उसले कोही केही छोयो कि कसैलाई छोयो कि अशुद्ध भइहाल्थ्यो। उसले प्रभु येशूको बारेमा सुनेकी रहेछ। एक दिन प्रभु भिडहरूको बिचमा जाँदै गर्दाखेरि उसले कसो कसो गरेर प्रभु येशूलाई छोयो। प्रभु येशूलाई पनि होइन, तर प्रभु येशूको वस्त्रको छेउ, लुगाको छेउ मात्रै छोयो। किनकि उसले मनमा नै विचार गरेकी रहेछ, सोचेको रहेछ, येशूको बारेमा सुनेको हुनाले येशूले निको पार्नुहुन्छ भन्ने कुरो उसले सुनेको कारणले गर्दाखेरि येशूको लुगाको छेउ मात्रै छोयो भने पनि म निको हुन्छु भन्ने उसले सोचेकी रहेछ। र जबरजस्ती कसैलाई थाहा नदिइकन, उसँग रगत बग्ने व्यथा अशुद्ध हो भन्ने कुरा कसैलाई थाहा नदिइकन सुटुक्क भिडबाट पसेर चाहिँ उसले प्रभु येशूको लुगाको छेउ छुन्छ, तत्काल निको हुन्छ। अनि त्यहाँ भनिएको छ प्रभु येशूले आफूबाट शक्ति गएको थाहा पाएर सोध्नुहुन्छ, कसले मलाई छोयो? चेलाहरू भन्छ, के कुरो गर्नुभयो? यत्रो भिडले ठेलामठेल गरिरहेछ, सबैले छोइरहेछ यहाँ, फेरि तपाईँ भन्नुहुन्छ कसले छोयो? प्रभु येशूले भन्नुहुन्छ मलाई कसैले छोएकै हो। अनि बिचरा त्यो पछि प्रभुले फेरि सोधखोज गर्दाखेरि डराउँदै काँप्दै प्रभु येशूको अगाडि घोप्टो पर्न आउँछ। किन? किनकि उसले छोएको जति सबै अशुद्ध हुन्थ्यो, येशू पनि अशुद्ध भएको खास व्यवस्था अनुसार। तर अचम्मको कुरो चाहिँ येशूलाई छोयो भने अशुद्ध चिज पनि शुद्ध हुन्छ। येशू अशुद्ध हुनुपर्ने, त्यो भिड अशुद्ध हुन्थ्यो उसले छुँदाखेरि, तर येशूलाई छुँदाखेरि ऊ चाहिँ शुद्ध भयो। येशू अशुद्ध हुने होइन। अनि त्यहाँ भनिएको छ येशूबाट चाहिँ येशू आफैले महसुस गर्नुभयो शक्ति गयो रे। त्यसकारण त्यो लुगाको छेउले होइन निको पारेको चाहिँ हो, रुमालद्वारा पनि निको भएको छ, तर रुमालले निको पार्ने होइन। फेरि बुझ्नुपर्ने कुरा चाहिँ निको पार्ने चाहिँ येशू हो। त्यसकारण मैले भन्न खोजेको चाहिँ तेलले निको पार्ने होइन, निको पार्ने येशू प्रभुले हो। येशू प्रभुले निको पार्नुहुन्छ, हिजो पनि पार्नुभयो, आज पनि पार्नुहुन्छ, भोलि पनि पार्नुहुन्छ। आमेन। हामी चङ्गाइमा विश्वास गर्छौँ, चङ्गाइ छ, प्रभुले गर्नुहुन्छ। प्रभुले तेलको प्रयोग गर्न सक्नुहुन्छ हो, तर तेलले चाहिँ निको पार्ने होइन। यो कुरामा चाहिँ तपाईँहरू म क्लियर हुन जरुरी छ। यहाँ भनेको छ विश्वासको प्रार्थनाले, फेरि विश्वास पनि चाहियो होइन, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। त्यसकारण प्रियहरू, हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ अझ त्यहाँ चाहिँ के भनेको छ भने हामी फेरि नेपाली विश्वासीहरूको एउटा समस्या के छ, हामी यो चङ्गाइमै सीमित रहन्छौँ, निको हुने कुरामै सीमित रहन्छौँ, त्यहीँ बसिराख्छौँ, अनि हामीलाई त्यसैमा ठुलो छ। प्रियहरू, निको त पार्नु नै हुन्छ प्रभुले, तर जतिसुकै निको पारे पनि लाजरसलाई बौरी उठाउनु भयो प्रभुले, तर एक दिन मर्नै पर्यो नि। तर के गर्नु पर्यो?
त्योभन्दा ठुलो कुरा गर्न आउनुभएको प्रभु त तपाईँ र मलाई पापबाट उद्धार गर्नलाई आउनुभएको। तपाईँ र म त पापमा मरिराखेको मानिस, गई गुज्रेको, परमेश्वरसँग सम्बन्ध नभएको, परमेश्वरबाट बिराना, परमेश्वरलाई नचिनेको, आशा नभएका मानिसहरू, नरकको भागीदार, आगोको कुण्डमा जानुपर्ने, किनकि हामीले पाप गऱ्यौँ, परमेश्वरबाट हामी बिरानो भयौँ। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले यति धेरै माया हामीलाई गर्नुभयो, आफ्नो एकमात्र पुत्र पठाउनु भयो। येशू प्रभु सबै वैभवलाई त्यागेर यस धरतीमा आउनुभयो, तपाईँ र मेरो निम्ति क्रुसमा टाँगिनुभयो। तपाईँ र म मर्नुपर्ने ठाउँमा येशू मर्नुभयो। अनि उहाँलाई विश्वास गऱ्यौँ भने सित्तैमा उद्धार हामी पाउँछौँ, पापको दण्डबाट हामी सित्तैमा उम्किन्छौँ। त्यस्तो सरल र सजिलो बाटो प्रभुले, परमेश्वरले हाम्रो निम्ति तयार गर्नुभएको छ। त्यसकारण त्यो चाहिँ ठुलो कुरो हो, मुक्ति चाहिँ ठुलो कुरो हो, आत्मा बच्न चाहिँ ठुलो कुरो हो। प्रभु येशूले पनि भन्नुभयो, ए कसैले संसारै हात पारेर आफ्नो आत्मा चाहिँ गुमायो भने त्यसलाई के लाभ? येशू प्रभुले चाहिँ तपाईँ र मेरो आत्मालाई बचाउन चाहनुहुन्छ। शरीरमा चङ्गाई पनि गर्नुहुन्छ, तर चङ्गाईभन्दा ठुलो कुरा चाहिँ मुक्ति खोज्नुपर्छ, किनकि येशू चाहिँ मुक्ति दिनको लागि आउनुभएको हो। अब अन्तमा मैले यही कुरा भन्न चाहेँ। पहिलो कुरा, बिरामीको लागि प्रार्थना गर्दा तेलको प्रयोग गर्नु बाइबल अनुसार नै हो, गर्न मिल्छ, गर्न सकिन्छ। चेलाहरूले गरे, याकुबले त्यही भन्छ, तेलले अभिषेक गरेर प्रार्थना गर बिरामीको लागि भन्छ। तर तेललाई प्रार्थना गर्ने होइन, बिरामीलाई प्रार्थना गर्ने। तेलको लागि प्रार्थना गर्ने होइन, बिरामीको लागि प्रार्थना गर्ने। अर्को कुरा चाहिँ निको पार्ने, चाहे त्यो तेल लगाउँ, चाहे त्यो प्रार्थना गरौँ, जे गरे पनि निको पार्ने चाहिँ प्रभु येशू हुनुहुन्छ। पास्टरले होइन, तेलले होइन, पानीले होइन, लुगाले होइन, रुमालले होइन, तर येशू ख्रीष्टले जो क्रुसमा टाँगिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा मृत्युलाई, पापलाई अनि श्रापलाई जितेर बौरी उठ्नुभयो। अनि त्यो येशूले हो निको पार्ने चाहिँ। अनि त्यो निको पार्ने कुरो एउटा एकातिर छ भने मुक्ति चाहिँ अझ महत्त्वपूर्ण कुरो हो। सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो? मुक्ति हो। येशू ख्रीष्टमा पापको क्षमा हो, अनन्तसम्म सुरक्षित रहने कुरो चाहिँ मुख्य कुरो हो। त्यसकारण हामी चङ्गाइमा अल्झेर नबसौँ, त्यसबाट अगाडि बढौँ। येशूलाई निको पार्ने व्यक्तिको रूपमा मात्रै होइन, तर मुक्तिदाताको रूपमा हामी स्वीकार गरौँ र प्रभुले हामी सबैलाई आशिष देऊन्। धन्यवाद छ। प्रभुले यहाँहरू सबैलाई आशीर्वाद दिउन्। यो साता सबैको आशिषमय रहोस्, सुरक्षित रहनुहोला। धन्यवाद छ। जय मसीह।
आज साँच्चै नै येशूले तपाईँले मेरो निम्ति विजय हासिल गर्नुभएको छ। आज येशूले तपाईँले मेरो निम्ति त्यो चिहानलाई जित्नु भएको छ, मृत्युलाई जित्नु भएको छ, आज शैतानलाई जित्नु भएको छ। आज तपाईँले मलाई नयाँ जीवन परमेश्वरले दिनुभएको छ। अनि आजको दिन चाहिँ रमाउने दिन, परमेश्वरलाई महिमा दिने दिन, परमेश्वरको नाउँलाई उचाल्ने दिन। हामी सबैजना नाचिकन गाइकन परमेश्वरलाई महिमा दिनेछौँ। शैतानको शिविरमा जाऊ र खोसौँ, त्यसले जे लागे त्यो। शैतानको शिविरमा जाऊ र खोसौँ, त्यसले जे लागे त्यो। खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान।